भने के भन्नुहुन्छ?
त्यो बुढोलाई जहाँ भेटेर जसरी हुन्छ म त्यसको भ्यासेक्टोमी गर्छु।
गरी हाम्रो एकदमै सेक्सी दिनेश माङ्मो दाईको बेली, के अरे क्रेजी कियारे खालको बेली यहाँ तपाईँ
यसरी लाइभमा जाठा जाठा भन्नु पाइँदैन है।
के पाउँदैन? जाठा भने के हो?
टुट टुट लाग्ला नि, टुट टुट।
जाठा भने त हाम्रो त सुँगुरको के छ लिम्बुनी फुल। वा झपक अनि पाउनु। Hi everyone, welcome back to my YouTube channel. So म चाहिँ आज यहाँ सृजना दिदीको सुट छ अनि घरबाट उहाँको सुट हेर्नुलाई अनि लिप्जु कलेक्सनबाट पनि ड्रेस बनाइदिएको छौँ नि त, त्यही भएर यहाँ रोयल प्यालेसमा आइसकेको छु। हेरौँ सुटिङ कस्तो भयो। घरमा चाहिँ अलिकति हिँड्ने रस भएर मैले के अरे भिडियो बनाउन पाइनँ अनि म यहाँ आइपुगिसकेको छु। ठाउँ त राम्रो रहेछ, हेरौँ अब कस्तो हुँदैछ त्यहाँ सुट। म जान्छु ल भित्र। सो त्योभन्दा अगाडि सबैजनाले मेरो युट्युब च्यानललाई माया गरिदिइराख्नु भएको छ। म ब्याक भइसकेको छु, सबैले लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नुहोला। ल आउनुहोस्, अब हेरौँ कस्तो हुँदैछ उता सुटिङ। सोल्टिनी ठानक ठानक ब्ल्याक
म त मेकअप आर्टिस्ट हो, म त मेकअप आर्टिस्ट हो।
ड्रेसमा यस्तै, ए वाउ, बङ्सले कति राम्री देखेको हो सोल्टिनी।
राइनीको फुल वा मेकअप सेकअप छैन अनि यसो छोपचाप।
त्यहाँ रहेछ आमा।
राइनीको फुल रे आमा।
ल आर्टिस्ट मुडमा आइसक्यो।
म चाहिँ मेकअप आर्टिस्ट हो, त्यही भएर मेकअप सेकअप केही छैन ल,
ल नो प्रब्लम।
त्यही भएर घोडे।
हेलो, ठिक छ? ओ एभ्री वान सेवारो सबै लिम्बुनी दिदीहरूलाई। हेलो सृजना दी, दाइ सेवारो। एक हातले के छ लिम्बुनी फुल? वा झपक अनि पाउनु भएछ त नि,
यही पाएँ नि, कसै
सुरु भएको छ नि तपाईँको?
भइसक्यो भएर एकछिन ब्रेक भएर
ए हो, ए ओ वा,
पट भएर बसिरहेको छु म। तिमी त हटपट भएर आएछ
बल्ल खाना खाएर आएको नि म त। कस्तो झपक्कै राम्रो देखेछ है नि दिदी।
हो, राम्रै देखेको।
यो यस्तो भएको है, यो चौबन्दी चाहिँ के ब्लाउज चाहिँ के भयो भने बिर्सेछ मेरो स्टाफले अर्डर दिने नि, अनि यो अस्ति बेलुकाबाट बनाउनु थाल्यो कि हिजो बेलुकासम्म सिधाइसकेको। त्यस्तो छ हाम्रो लिप्जु कलेक्सन।
यो अलिक
कस्तो छ अनि टाइट भएको छ कि मिलाएर लाग्नु हो?
मिलाएर गरेर लगाएँ, टाइट होइन खकुलो चाहिँ भएन। तिम्रो नाप हो कि खकुलो छ त नि?
36 हो। तपाईँले म त सेम सेम होइन?
यहाँनिर पुरा बाँधेर लगाएको छ नि, यस्तोमा फिन्चो लगाएर।
फेरि हिजो अलिक ढिला पनि आइपुग्यो नि त, त्यही भएर।
मलाई चाहिँ नखिच्नु है, म चाहिँ भोलि पर्सि
ओ मेरो ब्युटिफुल सेक्सी सोल्टिनी, कसरी म नखिची बस्न सक्छु तपाईँ? लिम्बुनी दिदी बहिनीहरू चाहिँ उहाँहरू यहाँ पुरा झलक झिलिक झलक झिलिक लिम्बुनी नै भएर आजको सुटिङमा मस्त व्यस्त हुनुहुन्छ। एम अल्सो आमामा सबै चिनेकै लिम्बुनी दिदीहरू मात्रै पो हुनुहुँदो रहेछ त यहाँ त। अनि पुरा असली दाइ, बिलेटेड ह्याप्पी बर्थडे। के छ तपाईँको खबर, ठिक छ? होनहार आर्टिस्ट असली दाइ मेरो भ्लगमा हेलो भनिदिनु।
सेवारो सेवारो
रेस्पेक्टेड दाइ हुनुहुन्छ आज उहाँहरू यहाँ। के अरे गीतको नाम दाइ? कुमकुममा सरलाई स गीतको चाहिँ सुटिङमा हुनुहुन्छ।
सरलाई सर
ए लाइभमा हुनुहुँदो रहेछ, लाइभमा
सेवारो नानी, म यहाँ सुटिङमा छु, एकछिन बोल्न त मिल्छ।
हुनुहुँदो रहेछ नि त। ल ल ल लाइभ गर्नु। अनि यहाँ चाहिँ रमाइलो भइरहेछ, यहाँको एम्बियन्स राम्रो रहेछ हो यो रोयल प्यालेसको। सो तपाईँहरू हेर्न सक्नुहुन्छ अनि भुइँ कटहरहरू पनि खान सक्नुहुन्छ। कति राम्रो रहेछ यहाँ हेर्नु न।
दिदी बहिनीहरूलाई म सँगसँगै ट्याप ट्याप सेन्ड परिवारको तर्फबाट तपाईँहरू अब हेर न, तिमीले त यहाँ क्याम
ओके ल हेलो सृजना दी, के छ मतलब आज तपाईँको गीतको सुटिङ होइन?
हजुर,
अनि के अरे यस्तो राम्रो अटायर चाहिँ कहाँबाट ल्याउनु भयो तपाईँले?
यो सबै अटायर ड्रेस सबै चाहिँ मेरो प्यारी सीता बहिनीको लिप्जु कलेक्सनबाट हो।
सो कस्तो महसुस भइरहेछ आज? ब्लू त धेरै समयपछि लगाएको भन्नुभयो अनि मलाई कस्तो ग्लो जस्तो
म प्रायः नै ब्लू लगाएको छैन होला, प्रायः नै कि अलिक लगाएको छु कि, तर त्यस्तो धेरै फोटोहरू देखिनँ क्या मैले ब्लू लगाएको। अनि यो ब्लू चाहिँ एकदम राम्रो देख्छ होला भनेर सोचेको थिएँ, अनि ठ्याक्कै ब्लूमा कस्तो म्याचिङ कम्बिनेसन ढाकाको साडी विथ
मिलिरहेको। तर तपाईँलाई ब्लूले लास्टै खुल्दो रहेछ। सायद यो ब्लू पछि फेरि अब पछि केही पऱ्यो भने ब्लू कलर लाउनुहुन्छ। मैले पनि त्यस्तो धेरै लगाएको देखेको छुइनँ क्या तपाईँ ब्लू कलर।
छैन होला मैले ब्लू
सो जहिले पनि हाम्रो सृजना दिदीले चाहिँ यस्तो सुटिङको टाइममा कपडाहरू चाहिएछ भने चाहिँ हाम्रो लिप्जु कलेक्सनलाई सम्झिनुहुन्छ। अनि म जहिले पनि उहाँको लागि जिरो टाइममा पनि ओके the भन्छु, हो कि होइन?
रातारात भए पनि बनाएर होइन पठाइदिन्छ र 8-9 बजे होइन।
यो एक दिनमै बनाइदिएको भन्दा पनि हुन्छ। ह्यान्डवर्कवाला राति हिजो राति तपाईँले फोन नउठाएर झन्डै इन्भाइट भाग्यो।
त्यही त, मेरो फोन अफ भएछ। फेरि म बाहिरदेखि आएको, घर पुग्दा त फोन अफ रहेछ। म त बिचरा त इनड्राइभ त बसेको बसै भएछ अल्फा डिपार्टमेन्टमा, कस्तो टेन्सन पऱ्यो।
अनि ला के भयो भनेर अनि कस्तो टेन्सन भयो। मेरो स्टाफले मलाई फोन गर्दा पो। सो आज चाहिँ हामी सृजना दिदीको सुटिङमा छौँ। गीतको नामले के दिदी भन्नु त?
माया
मायालु छोडी कुमकुममा
हो
हङकङमा हो, ए मुन्धुममा हो, तर त्यो है कुमकुममा भन्दा त हङकङमा भन्ने मिल्ने नि त, त्यही भएर।
मुन्धुममा हो।
सो यो एन्सलले के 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 गर्छ गर्छ कि, अनि त्यही भएर के खानुभयो दी?
म त उठाउँदिनँ। अनि के खान्छु त? अन्डा खाएँ दुईटा।
एभ्री वान, मेरो लिम्बू लिम्बुनीहरू के छ आज?
सुटिङ चलिरहेछ मालसिरी।
हेलो, प्रेसर छ हाम्रो डिरेक्टर दिनेश माङमुनीज्यूलाई।
हेलो नमस्कार। धन्यवाद।
त्यसै गरी पूर्ण स्लिङ, स्लिङ कि सेलिङ?
डाइरेक्टर आउनुभयो। सेवारो सेलिङ।
सेलिङ कर्मीले पतान प्रणाम भए। के साह्रो गर्नुभएको दाजु? सुटिङ हेर्न कति गाह्रो छ सुटिङ गर्नलाई। हेर्नु गरी हाम्रो मेरो डिरेक्टर उहाँले कार्डसँग पनि डिरेक्सन गरिसक्नु भएको छ। र त्यसै गरी हाम्रो थिएटर आर्टिस्ट अनि धेरै फिल्ममा आफ्नो सहकार्य सहजताले निभाइसक्नु भएको विष्णु मोक्तानज्यू
होइन, रिन्चेन कुन्चो या होइन, नाम चेन्ज
रिन्चेन कुन्छन्। अनि ए नाम चेन्ज हो? हो, वा ह्यान्डसम ह्यान्डसम।
होइन, यो चाहिँ न्वारानको नाम हो। लामाले त्यो ची हेरेर राख्ने नाम
ए यो चाहिँ तर नर्मल नाम चाहिँ विष्णु नै हो उहाँको। बोल
तर म रिन्चेन कुन्चोक भन्न चाहिँ चाहन्छु।
रिन्चेन कुन्चोक सही हो, त्यो पनि हो क्या एउटा चाहिँ
सही, यो त डिएस एआइजी लेभलको
एआइजी लेभलको नाम हो। कस्तो भयो त मिरमिरेको सुट एमजी?
राम्रो होइन, राम्रो राम्रो भयो, राम्रो राम्रो।
ल बोल्नु न, कस्तो डिरेक्टर भएर? ए राम्रो भयो। हाम्रो एमजी यस्तो लजाउनुहुन्छ कि गोजीमा हालेर चाहिँ काँधमा बोकेर
ए साथी, एउटा सामान थियो यहाँ लिनु
के चक्लेट दिएर अब
यो चाहिँ अहिले नै यो मिरमिरेको निम्तो है। माघमा होइन डाक्टर साहब?
मिरमिरेको निम्तो माघमा होइन,
माघ 1 गते। अघि उता पोखरा।
मिरमिरे फिरफिरे त्यसै गरी सुरु भयो। ओ अलका दिदी सेवा हो, मैले त नदेखेको कति बेला अघि नै। खाना कस्तो रहेछ त लिम्बुनी खाना? थियो थाहा छ मलाई, मैले मायालाई पनि देखेको हो। ल खानु खानु, म त खाएर आएको। इन्दु दिदी लिम्बुनी खाना कस्तो छ? यस्तो बुढी मान्छेले पनि थाहा पाउने के हो आजकल छ कि क्या हो कोही?
खानु।
खाना कस्तो रहेछ है?
हामीले त खानै पाएको छैन।
राइनी फुल। हामी खानाको लाइनमा छौँ, खानाको पर्खाइमा।
तपाईँको युट्युब च्यानल के छ अरे दिदी?
सितारा युट्युब च्यानल सब्सक्राइब गर्नुपर्छ है एकछिन।
सितारा युट्युब च्यानल।
सीता
लिम्बुनीहरूलाई कस्तो लागिरहेको छ खानाहरू? राइनीले पकाएको भनेर गफ लाग्दा हुन्छ नि त नि। के
टाइटल मन पर्यो हौ, राइनी फुल।
राई फुल।
किन थियो त्यसो भए?
यहाँ सुन न, यहाँ सुन न, तिमीलाई पनि त्यस्तो लाग्छ।
अच्छा अरे तिमीलाई चाहिँ के लाग्छ? यसको नि एक्सपिरियन्स अझै छ कि क्या?
ल
त्यसै गरी यहाँ हाम्रो खान्टे खिन्टेमा यहाँ पुरा तयारी छन् हाम्रो सरजीहरू। यहाँ यो उदय कम्ती खाडा छैन, के के बोली पठाउँछ जाठाले,
यति इमान्दार इमान्दार दाइलाई कसरी छाडा बनाउनु?
न न न न न, यसरी लाइभमा जाठा जाठा भन्नु पाइँदैन है।
के पाउँदैन। जाठा भने के हो र?
टुट टुट लाग्ला नि, टुट टुट।
जाठा भने त हाम्रो त सुँगुरको मासु जस्तै हो नि।
यास, सुँगुरको काँचो मासु जस्तो खै, सुँगुरको जगर त्यसो नगर हो हेर
सुँगुरको हिरा जस्तो हो। आयो आएर आएको नि खान्ते पिन्तेहरू मिठो भइरहेछ, मासु छ
तिमी उयो।
सुटिङको। यहाँ के खाना खाने द तपाईँ?
म सब्जीहरू चाहिँ खान्छु होला।
किन किन खाइसक्यो?
तिमीले खायौ?
घरमै खाएर आएको। के खानु न?
खाऊ न अनि थोरै।
के सर सृजना दिदीको स्लिमको राज के हो भन्नुहोस् त? स्लिम हुनुको राज तरकारी मात्रै खानु हो?
नानी होइन, नानीलाई हेर्नुपर्छ अनि म एक्सर्साइज हुन्छ भनेर।
अनि त तरकारी मात्रै रे, अहिले खाना खाने भनेको त तरकारी मात्रै खान्छु भन्नुहुन्छ।
तर भात त खानु मन लाग्छ नि, अब रात त पर्छ नि अभियसली।
रातै पर्छ क्या हो दिदी? म त जान्छु, रात पऱ्यो भने त गर्मी भएर मर्नु लागिसकेँ।
बस न अब आज सक्नु अनि के ऊ हाम्रो यमजीलाई बसेर लग्दैन, उसलाई सब लाज लाग्यो अरे कि।
यहीँ लिएर आउँछु म। एमजी एमजी रोडैमा झुक्दिनँ म त कोडैमा, एमजी रोडैमा आउनु न खाना खानु। के साह्रो लजाउनु भएको? यसरी तानेको मेरो बुढाले देख्यो भने अहिले प्लेन उडा जस्तो उडाइदिन्छ। आउनु न। एमजी त्यस्तो होइन है, एमजी मेरो बुढाले मजाले चिन्नुहुन्छ, जहीँ जहीँ भन्नुहुन्छ एमजीले मेरो हस्बेन्डज्यूलाई।
यहाँ चाहिँ बस्नु म लिएर
खाना खानु उहाँलाई चाहिँ लाज लाग्यो अरे, अनि त्यही भएर सन्चु सोल्टिनी हामी खाना लिएर यहाँ आइसकेको छौँ।
ए सन्जु
एक्लै दुक्लै एमजी र सृजना दी के खाँदै हुनुहुन्छ?
यो त नि खाना त ओभर कहाँ छ?
कहाँ ओभर? दिदीको खुर्सानी खुवाइ। कतिवटा खानुभयो?
अघि खाइसक्यो। खानु
कतिवटा खानुभयो?
दुइटा मात्रै हो।
तिमीमा के रे दाजु?
उन्नत जातको बोका के
के हो त्यो उन्नत जातको बोका भने चाहिँ?
होइन, मार्नु पनि मार्दैन।
मायालु जोडी कुमकुमको। त्यसै गरी हाम्रो ब्युटिफुल बहिनीहरूको स्टेप चाहिँ यहाँ सेक्सी बहिनीहरू, उता च्याब्रुङ्गेहरू। त्यसै गरी यहाँ च्याब्रुङ नाचमा हुनुहुन्छ हाम्रो प्यारी दिदी बहिनी दाजुभाइहरू। जना दिदी के साह्रो व्यस्त मस्त हो? के एडिट गर्दै हुनुहुन्छ? ए लिम्बू लिम्बुनीहरू जागरुक छन् नि हौ। सुटिङले थाकिसक्यो हाम्रो बहिनीहरू।
खाली भयो है।
एउटा छोरी मान्छेले सबै पसन्द लागेर खेदाइरहेको छ क्या, त्यति बेला त कस्तो हुन्छ?
हाम्रो दिनेश माङमुनि दाजुले चाहिँ सबैलाई सिकाइराख्नु भएको छ।
म भए के हुन्छ, कस्तो पिर यसरी हो।
उहाँको नाम चाहिँ मैले दिनेश माङमुनि राखिदिएको क्या, माङमुनि।
त्यो चाहिँ अब बोलेर होइन, यता सुन मिरा, त्यो चाहिँ बोलेर फिल आउनु भएन, त्यो आँखाले त्यो मुखले त्यो फिल चाहिँ क्यामेराले जज गर्नु पऱ्यो है त।
बिहे नै गर्नुहुन्न त अनि केटी जस्तो। अनि सबै लिम्बुनीहरू खाना खाएर थाकिसक्नु पऱ्यो क्या।
म त्यो हेर्छु है। तपाईँहरूको त्यो रिसहरू हाँसोहरू सबै बोलेर होइन, तपाईँहरूको फेसदेखि आउनु पर्यो।
डिरेक्टर हाम्रो दिनेश माङमुनिज्यूले चाहिँ सबैजनालाई एकदमै राम्रो एक्सप्रेसन दिनु पर्यो, नत्र म आफै दिन्छु भने।
ल सर, सबैले एकचोटि खुसी।
यस्तो गाह्रो छ सुटिङ गर्नु। ल क्यामराम्यान पुगेको छ आकाशमाथि, अनि भुइँमा यति धेरै प्रेसर। हाम्रो दिनेश दाईलाई लास्टै प्रेसर छ। अब एउटा केटी भगाउँछ यता गाडीबाट, यिनीहरू सबै हेरेको हेरे हुन्छन्, गाह्रो छ नि।
निश्चय छैन, त्यहाँनिर त्यत्रो बसिरहेको छ त मान्छे, के हेर्दैछौ?
केटाहरूले चाहिँ हिरोइन कुरिरहेछ, बट अब यो स्कुटर बाइक अनि साइकलको जमाना गएर अब केटीले ताक्छ यो गाडीवाला केटा। अब हेर्नुहोस् यो गाडीवाला केटा कस्तो हुनुहुन्छ त, हेर्न बाँकी नै छ। अब आउँदैछ क्लाइमेक्स पछाडिबाट।
गाडीमा बस्नुहोस्, गाडीमा बस्नु है, अरू केही नै हेरे
गाडीवालासँग पो जान्छ लास्टमा त। यो केटाहरू त हेरेको हेरे, यहाँ हेर्नुहोस् न, यस्तो हेरेको हेरे हुन्छ।
हामी खिचिरहेको छ है, खिचिरहेको छ। अब त्यहाँ के के गर्ने, अरू प्ले भइरहेको छ होला।
अहिलेको जमाना नै यस्तै छ, केटाहरूले केही पाउँदैन।
अब केटी लान्छु भनेर बस्यो हो, तर गाडीमा गाडी स्टार्ट गरेर बढ्नुहोस् ल,
ऊ अमिताभ बच्चन जस्तोले अब गाडीमा लान्छ, यो केटाहरू त हेरे हेरे।
बढ्नुहोस् है गाडी,
आखिरमा हामी केटीहरूले यो साइकल बाइक स्कुटर भएकोहरूलाई हेर्दैनौँ रहेछ।
गाडी बढायो है,
ऊ यस्तो गाडीवाला गेटतिरै आउनुहोस् न, अमिताभ बच्चन लग्यो अमिताभ बच्चनले।
गेटतिरै लानु, गेटतिरै लानु। एकचोटि फेरि एकचोटि
बाई बाई, ल ह्याप्पी म्यारिड लाइफ।
यहाँनिर रोड।
दाजुभाइहरू, यदि तपाईँहरूको रियल लाइफमा पनि तपाईँहरूको गर्लफ्रेन्ड यसरी नै उडायो भने तपाईँलाई कस्तो फिल हुन्छ?
हजुर,
यदि तपाईँको रियल लाइफमा पनि तपाईँको गर्लफ्रेन्ड यस्तै बुढो मान्छेले उडाइदियो भने के गर्नुहुन्छ? के फिल हुन्छ?
म त मर्दिनँ। पहिलो कुरा चाहिँ त्यसको म जिन्दगीमा बाउ नहुने गरी हिर्काउँछु होइन।
त्यसो भए अब थाहा भयो। एसली दाई, तपाईँलाई तपाईँको गर्लफ्रेन्ड यसरी नै बुढो मान्छेले उडाइदियो भने के गर्नुहुन्छ?
त्यो बुढोलाई जहाँ भेटेर जसरी हुन्छ म त्यसको भ्यासेक्टोमी गर्छु।
ल ऊ यही छ त, तोडिदिनु नि।
किनभने दाइ आफै पनि बुढो मान्छे हो।
त्यसो।
त्यसै गरी बुद्ध दाई सेवारो हजुर, के अरे तपाईँको गर्लफ्रेन्ड यसरी भगाइदियो भने सरलाईमा सरै गर्नुहुन्छ?
हजुर, भगाउँदैन, भगायो भने म त फेजाको व्यवस्था गर्छु।
आमामा, अर्ग्यानिक लिम्बूवाला आयो। त्यसै गरी दाजु तपाईँको गर्लफ्रेन्ड यसरी नै मान्छेले उडाइदियो भने के यो स्कुटरमा बसेर हेरे हेरे गर्नुहुन्छ त?
हजुर होइन, यस्तो छ मेरो चाहिँ त्यसलाई त्यो केटोलाई चाहिँ सुगर बढ्ने औषध दिन्छु।
कस्तो खालको सुगर बढ्ने?
सुगर बढेपछि त्यसको अरू काम गर्दैन कि।
र त्यसै गरी ह्यान्डसम भाइ, तपाईँको गर्लफ्रेन्ड यसरी बुढो मान्छेले गाडीमा उडाइदियो भने तपाईँ चाहिँ के गर्नुहुन्छ?
हजुर, म चाहिँ हेरेर बस्नुपर्ने अवस्था भयो के देख्दिनँ।
कस्तो सोझो लिम्बू हौ,
त्यही त नि, धार लगाइरहेको छु कसरी।
फेजा पनि गोजीमा हालेर बस्छ क्या।
फेजा नभए फेजाले चेक गर्नु पऱ्यो।
ल यो मेरो गरी हाम्रो एकदमै सेक्सी दिनेश माङ्मो दाईको बेली, के अरे क्रेजी कियारे खालको बेली यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो चाहिँ उहाँको सेक्सी बोन हो। मैले कति खिचिसकेँ, तपाईँ के भन्नुहुन्छ? डिरेक्टर दिनेश दाई हाल्दा हुन्छ होइन तपाईँको सेक्सी बेली? दिनेश माङमुनि दाजु। अयो यत्तिकै माङमुनि भने हो मैले, झन् ताङमुनि भनेको। अयो रमाइलो छ होइन? अयो दिनेश माङमुनि दाजुलाई ताङमुनि।
दिनेश टाङ्गोनी।
एभ्रीवान, त्यसै गरी मेरो युट्युब च्यानल हेरेर बस्नुभएको सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै मेरो ब्लगको इन्ड यस्तै गर्दै आजको केटी भगाउने सिनमा उहाँलाई ह्यान्डसम देखिरहेको।
सेवारो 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 सेवारो। टुना सेभिङ।